फिलाको चप्पल। यो मेसीको ए सानो केटीहरूको नाइकी एसबी डङ्क देखेँ गाइस, दामी छैन त। न्यु ब्यालेन्सको जुत्ता, न्यु ब्यालेन्सको जुत्ता। तर यसको प्राइस कति छ, कति लेखिदिएको छ? ओ 18,000 मात्र दाइ, यो लास्टै सस्तो छ त यार, 18,000 मात्र छ यार, भनेको नेपाली 1800 मात्र हो गाइस। नमस्कार एन्ड स्वागत छ तपाईँहरूलाई फेरि अर्को हाम्रो भ्लग सिरिजमा है गाइस। सो आज चाहिँ हामी यो खङ्जुको सिटीमा छौँ है। अनि एउटा बाहिर मिसुलगानको बाहिर हामी कुरिरहेको छौँ, किनभने हामी चाहिँ एउटा हेयर कट गर्न आँटेको। सो त्यसपछि चाहिँ हामी चाहिँ हाम्रो यो कोरियाको थ्रिफ्टिङ कल्चर कस्तो हुन्छ अनि यहाँको थ्रिफ्टिङ स्टोरहरू कस्तो हुन्छ त्यो तपाईँहरूलाई देखाउनेछौँ। सो आज हाम्रो यो मेन भिडियोको चाहिँ मेन अब्जेक्टिभ नै त्यही तपाईँहरूलाई थ्रिफ्टिङ कल्चर देखाउने हुनेछ। सो आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो विकास दाई।
त्यस्तै इन्टरभ्यू नगराउन यार, चाहिँ देखाउँ मात्रै।
सो हाम्रो आज विकास दाई हामीसँग हुनुहुन्छ है। ल विकास दाई, welcome छ तपाईँलाई।
म देखेर ए उता अगाडिबाट क्यामेरा त हुने रहेछ है।
देखिन्छ देख्नु भयो। ल विकास दाई हुनुहुन्छ है, is with us for the first time. अनि विकास दाई चाहिँ हाम्रो नेपाल घर हाम्रो म्याग्दी होइन है, दाईको घर चाहिँ म्याग्दी हो नेपाल घर।
हजुर,
अनि हामी चाहिँ यहाँ फुटबल खेल्ने क्रममा भेटेको। सो हामी टाइम्स ह्याङआउट गर्छौँ होइन। सो आज चाहिँ हामी दाईसँग ह्याङआउट गर्ने अनि दाईको चाहिँ यहाँ कपाल काट्ने भनेर हामी वेट गर्दैछौँ यहाँ।
पहिला बाल काटौँ होइन, बाल काटौँ अनि यसो जाउँला नि।
सो हामी बाल काट्ने अनि के के खाने के के गर्ने, त्यसपछि चाहिँ अनि हामी तपाईँहरूलाई चाहिँ थ्रिफ्टिङ कल्चर देखाउँछौँ। कोरियामा चाहिँ थ्रिफ्टिङ कल्चरलाई चाहिँ भिन्टेजी सप पनि भनेर भन्छ अर्को ल्याङ्ग्वेजमा अथवा उनीहरूको आफ्नो लोकल ल्याङ्ग्वेजमा। त्यो भनेको चाहिँ भिन्टेजी सप भनेको चाहिँ पुरानो सामानहरू, एन्टिक सामानहरू बेच्ने हो खास, तर त्यसमा चाहिँ सेकेन्ड ह्यान्ड आइटम्सहरू पनि बेच्छ है त। फुलहरू दामी दामी रहेछ गाइस। यो चाहिँ यहाँको लोकेसन भयो। सो गाइस हामी चाहिँ यहाँ टन्नै कुरिसकेपछि चाहिँ बल्ल बल्ल पालो आयो है। कपाल म चाहिँ काट्दिनँ, हाम्रो विकास दाइले कपाल काट्दै हुनुहुन्छ। तर यहाँ कुर्दा कुर्दा लगभग एक घन्टा जस्तो कुरिसक्यौँ होला, बल्ल पालो आयो। भित्र जानुभएको छ। सो गाइस हामी चाहिँ अब थ्रिफ्टिङ स्टोरतिर जाँदैछौँ है। अनि हाम्रो दाइले चाहिँ कपाल काटेर आइसक्नुभयो, तर हामी कुर्न चाहिँ लास्टै कुर्यौँ। ओहो कपाल नै एकदम कालकुम के अरे कालकुम भन्न आएछ के अरे, एकदम च्याट्ट भएर काटिदिएको छ। तर कुर्न चाहिँ हामी लास्टै कुर्यौँ गाइस। अनि कोरियामा चाहिँ कपाल काटेको नेपाली 1000 रुपियाँ लाग्छ है गाइस। ए होइन 1000 होइन, कति 1900 पो लाग्यो होइन, 2000 नेपाली 2000 रुपियाँ लाग्यो है guys.
2000 लाग्ने
And it's very expensive. So हामी जाँदैछौँ थ्रिफ्टिङ स्टोर। अहिले चाहिँ हामी यो खङजुको सिटीमा छौँ है। यहाँ कति लाग्छ त अब?
यहाँनिर लाग्दैन धेरै, अब नजिकै हो।
नजिकै हो। यस्तो आउनु न यहाँ फ्रेममा देखाउनु पऱ्यो नि। सो यो चाहिँ हो कोरियाको ट्रेडिसनल मार्केट। ट्रेडिसनल मार्केट यहाँबाट चाहिँ सपिङ हामीले यहाँबाट गर्छौँ है गाइस। यहाँ चाहिँ चिकन अनि जे पनि पाइन्छ, कपडाहरू पनि पाइन्छ, सक्स पनि पाइन्छ, सक्स। तर यो चाहिँ सेकेन्ड ह्यान्ड स्टोर चाहिँ होइन है गाइस, सब फर्स्ट ह्यान्ड नै नयाँ हो। यसो वाक थ्रु गरिदिउँ न। यो सबै भिन्टेज हो दाइ यहाँबाट हो। सो गाइस हामी चाहिँ यो गल्लीमा आइसक्यौँ, भिन्टेज गल्लीमा।
त्यति हो अनि
विन्डप्रुफ हो यार यो त यार, युनिक लोगो।
25,000 रहेछ। हानिदेऊ एउटा कि किनिदेऊ, दामी रहेछ। 4000 भन्ने 2500 अरे कि, 25,000 कि
तर महँगो हो यार, महँगो त भएन, राम्रो रहेछ यार।
दामी छ त।
ल हेर्नु नि त एकचोटि, तर साइज मिल्छ
할 수도 없고. 나 얼마나 돌아다녔어요, 그거 잡으려고.
हो। युनिक लोगो
कस्तो छ?
चाहिँ 2500मा, युनिक लोगो 2500मा राम्रै हो। We have lot of it, lot of it, टन्नै छ गाइस यहाँ। राम्रै लाग्यो त मलाई त, तर मलाई चाहिँ अलिक सानो हुन्छ होला।
राम्रो छैन।
ए मेसीको ए सानो अलिक कस्तो हुन्छ आफूलाई। यो नि एडिडासको अरू पनि रहेछ गाइस यार। यो नाइकको हो र यो ओरिजिनल नाइकको, ए नाइकको हो नि त यो, नाइकको फुटबल बुट्स गाइस।
के त घुम्न यार।
टाइट भयो यो 40 रहेछ त फेरि, यो त अलिक सानो भयो। कति लाउनुहुन्छ तपाईँले? 혹시 다른 데 있어요, 축구화?
ऊ त्यो रातो कलरको हुँदैन त है।
हुँदैन नि, कहाँ सानो त्यति ठुलो त भएन।
सो गाइस हामीले देख्यौँ नाइकको जुत्ताहरू, एडिडास जुत्ताहरू ठिकै थियो हेर्दाखेरि, तर साइज मिल्दैन। अर्को स्टोरमा छिर्दै। सो गाइस हामी चाहिँ घुम्ने क्रममै छौँ है। तपाईँहरूलाई चाहिँ आज हामी यहाँको फुल एक्सक्लुसिभ देखाउँछौँ भिन्टेजी। ल गाइस नाइकको बुट्स चाहिँ हामीलाई यस्तो राम्रो बुट्स रहेछ त।
दामी छ भनेर नगरौँ फेरि यार।
ओइ सरी यार, मर्क्युरल तर यो साइज मिल्दैन होला हामीलाई, ठुलो छ हेर्दाखेरि।
मलाई ठिकै होला जस्तो यार।
यो ठिक छ दाइ त्योभन्दा अझै। यो क्लिट छ क्या
लु यहाँ फाटे चाहिँ के भएछ यार यहाँ के
होइन, यो त लागेको केही लागेको क्या खै। एकचोटि त्यो साइज हेरौँ न, योभन्दा त्यो दामी हो क्या दाइ जस्तो लाग्यो मलाई।
यो भन्दा यो दामी।
यो 43 छ त ठुलो छ नि लास्टै, यो 43 हो साइज चाहिँ है। अर्को यो चाहिँ कतिको, यो त यो झन् ठुलो रहेछ दाइ, त्यही हुन्छ होला बरु। मैले एउटा यस्तो क्युट केटीहरूको नाइकी एसबी डङ्क देखेँ गाइस, दामी छैन त। त्यो धेरै पऱ्यो भने यहाँ कोरियामा चाहिँ अहिले मानौँ इमानौँ साम्मानौँसम्म पर्ला। यसको नयाँ किन्यो भने नेपाली 15-16 हजार पर्छ।
गोली त फट्टै गएछ त यार है, गोली त फट्टै गएछ त यार।
खै खै
हेर न, एक घन्टाको त गोली छैन त यार।
खै दाइ,
यिनीहरू गोलीहरू
त्यो उमा खेलेको होला नि त, ग्राउन्डमा खेलेकोहरू भएर होला नि। जुत्ता चाहिँ टन्नै छ गाइस यहाँ यस्तो। ओ न्यु ब्यालेन्सको नयाँ रहेछ यार यो यार। गाइस न्यु ब्यालेन्सको जुत्ता, न्यु ब्यालेन्सको जुत्ता। तर यसको प्राइस कति छ, कति लेखिदिएको छ? ओ 18,000 मात्र दाइ, यो लास्टै सस्तो छ त यार,
हो।
18,000 मात्र छ यार, भनेको नेपाली 1800 मात्र हो गाइस। लास्टै सस्तो छ यार, कसम के ढाँटेको होइन दाइ।
तर
मिल्यो?
मिल त मिल्छ कि होइन, थोरै खाल्टो हुँदैछ यहाँ, यति खाल्टो हुँदैछ यार।
अँ होइन ठिकै हुन्छ होला दाइ, अलिअलि त फेरि स्पेस पनि चाहिने हो कि।
यो र यो कति फरक हो र?
त्यो चाहिँ ठुलो छ दाइ, 44 हो।
हो र ल हेरौँ न।
गाइस क्रक्स पनि भेटिएँ, क्रक्स यो एकदमै फेमस छ होला नेपालमा। क्रक्स कति छ प्राइस यसको? मानन, अन्ली मानन। कता गयो मानन भनेको चाहिँ नेपाली 1000 रुपियाँ गाइस। तर नयाँ किन्नु पऱ्यो भने यो लाइक अलिक महँगै पर्छ।
तर नेपाली बाटोमा फरक चाहिँ ठिक हुन्छ कि
Wear shoes just look at your eyes रे। सरी हामीले लगाइसक्यौँ ल। के गर्ने यो अहिले एकछिन राख्ने, एकछिनमा आउने घुमेर। ल क्याप्सहरू पनि टन्नै छ गाइस। हो यो टी सर्ट दामी रहेछ यार, मिडियम हल्का टाइट त ठिकै हुन्छ होइन र दाइ, थोरै टाइट त हुनु।
चल क्या।
खोइ एकचोटि यस्तो गरौँ कि दाइ, यसलाई यहीँ राखौँ होइन, अनि एकचोटि यस्तो घुमाउँ, राम्रो पायो भने त्यो लिने, नत्र भने यो लिने। अलि लुगा राखिदिनुपर्छ यो, सो that अरूले नथाहा पाओस्। टाइट भयो है?
ठिकै होला जस्तो लाग्यो यार।
होइन यतिको त चाहिन्छ क्या दाइ स्पेस त, साइडको त टाइट भएको राम्रो हुन्छ नि, बल्ल बस्नु डुम डुम जान्छ अनि
साइडको त हट्यो त नि होइन, टाइट भयो भने यो साइडको मेरो खुट्टा हुन्छ, यो दुखेर हैरान पार्छ है।
हल्का टाइट त हुनुपर्छ क्या। सो गाइस हामी चाहिँ फुटबल सुजको हन्टिङमा छौँ आज, and we will find the nicest of the nice के सबभन्दा राम्रो Converse, full Converse, Chuck Taylor guys.
छैन त फोटो जस्तो।
फिलाको चप्पल पैसा कति रहेछ यसको? रेट नरहेछ। यो फिलाको अर्को पनि रहेछ। ओए क्युट छ यार गाइस, तर केटीहरूको होला है। यहाँ काममा लाने जुत्ता अरे। सो गाइस हामीले अघि हेरेको मानो छनौँ भनेको 1500 नेपाली। यो नयाँ किन्न पऱ्यो भने चाहिँ महँगै पर्छ, 20-22 हजार जति पर्छ होला। ल गाइस एडिडासको जुत्ताहरू हेरौँ। मान फाल छनौँ नेपाली 1800।
यो हाल्ने त भाइ त्यसै मैले काममा लाउनु।
गाइस हामीले चाहिँ किन्यौँ एउटा एडिडासको जुत्ता अनि एउटा नाइकको फुटबल सुज। ओ युभेन्टसको जर्सी, तर यो त केटीको हो क्या दाइ, युभेन्टसको जर्सी। सो गाइस हामीले चाहिँ सामानहरू किन्यौँ, अब फर्किने है। हाम्रो यही थियो तपाईँहरूको भिन्टेज सपको वाक थ्रु है। कस्तो लाग्यो आफ्नो रेकमेन्डेसन दिनु होला। ल आजलाई चाहिँ यति नै है गाइस। अनि यो पब्लिक एरिया भएको भएर चाहिँ यहाँ क्यामेरा जताततै तेर्साउनु पनि अलिक गाह्रो भइरहेको छ। So see you on the next video, bye bye. दाइ यसो बिदा गरिदिनु नि त। ल हाम्रो विकास दाइ।
ल अब अर्को भ्लगमा चाहिँ हामी अब चाँडै भेट हुनेछ है।
ल अहिलेलाई चाहिँ हामी बिदा माग्यौँ है त गाइस, बाई बाई।